Hello friends, good morning. तपाईँलाई सम्पूर्णलाई यो बिहानी भ्लगको ह्याप्पी फ्यामिली च्यानलबाट अपलोड हुने यो भ्लगमा यहाँलाई धेरै धेरै स्वागत छ। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ ह्याप्पी फ्यामिली, हामीलाई साथ दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। किनभने अबको चाहिँ म आज चाहिँ यसो बिहानी पखको भ्लग होइन, पानी सिमसिम सिमसिम परिरहेको छ, रातभरि परिरहेको छ, खेतबारी त्यस्तै छ। अहिलेको क्रममा चाहिँ म तपाईँलाई आफ्नो घर परिवारमा भएका एकदम छोटो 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 भ्लग्सहरू चाहिँ म तपाईँलाई प्रस्तुत गर्छु। अब जाउँ मैले लिएर आएको भ्लगबाट। लगाइ चाहिँ एकदमै होइन भ्लग पानी परेको छ। अब हजुरबासित बसेर गफ गर्नु पऱ्यो। आजको भ्लगमा 75 वर्षे वृद्ध भत्ता खाइसक्नु भएको हजुरबासित है, सो उहाँ कालो चस्मा लाएर बस्नु भएको छ। अब टक्क हजुरबासित एकछिन बसेर भए पनि कुराकानी गर्नु पऱ्यो, रमाइलो रमाइलो। के छ हजुरबा हाल खबर? ल सुन,
हालखबर ठिक छ, राम्रै छ।
यो आँखा हिरो बन्न लागि यो चस्मा आँखा बिग्रियो हजुरबाको,
आँखै बिग्रेको नि त, दुइटै अपरेसन गरे आँखा हो।
खै हेरौँ त। ए अनि यो चाहिँ लगाइराख्नु पर्ने कति बेलासम्म?
यो त बानी भयो कि, अनि नलाई हुँदै हुँदैन। त्यो अर्को हराइदियो नि कता पर अस्ति।
अर्को उ त देखिन्छ होला होइन, के अरे चिरिमिरी चिरिमिरी तिर्र देखिन्छ होला होइन?
यसले हुँदैन त।
त्यो चस्मा नलाउँदा धेरै उज्यालो देखिन्छ।
पत्ता हो कता हो पो हुन्छ।
ए यहाँ खाटा आएछ त, पहिले थिएन होइन?
पहिले पनि थियो, अनि त्यहाँबाट उता लगेको थिएँ मकै रोप्न भनेर उहाँ अलिबार खेतामा बस्यो कति, त्यहाँबाट फले गरेको पुरनमा आएर एक हप्ता 15 दिन त्यहाँ बस्यो।
पहिले थियो, अहिले ए
अनि त्यहाँबाट चाहिँ बोकेर उहीँ लगिदियो केटा हो, त्यो दलानमा राखिदियो भनेर अनि त्यहाँबाट यहीँ ल्याउनु
होइन, पहिलेदेखि नै थियो नि यहाँ। अनि वृद्ध भत्ता रिन्यू गर्नुभयो त कार्ड?
गरेँ
ए कति कति महिना दिन्छ अरे हजुर?
4-4 महिना।
4-4 महिनामा 12-12 हजार। ए 12,000, 4 3 12, 3,000 दिनु रहेछ त।
अब 4 महिना हुन्छ र अनि दिन्छ हो कि, त्यो 3 महिनाको दिन्छ 12,000, एक महिना बाँकी नै बसिरहेको हुन्छ।
अब
ए सञ्चित गर्ने राम्रो उ गर्ने हो भने के आमैको र मेरो गरेर वर्षको 96,000 1 लाख भन्न
1 लाख आउँछ। अनि यस मनले खुवायो।
खुवायो क्या बुढाले। यति चाहिँ बुढाबुढीलाई गरेको हो।
100 रुपियाँ थियो होइन पहिले?
100 होइन 500 थियो।
होइन नि, 100 जस्तो लाग्छ।
खै 500बाट हो हाम्रो,
100बाट चाहिँ 500 बढाएको जस्तो लाग्छ अब त।
खै हो कि मैले आमा हुँदैखेरि क्या, अनि 500 ल्याउँथेँ क्या म।
ए त्यसो चाहिँ होला कि, त्यस जमानामा पनि 500 त 5,000 पो हो त हौ।
ए त्यति बेलाको 500ले त कति काम गर्थ्यो, अहिले त एउटा भटिया बस्यो भने
सिद्धिन्छ।
सिद्धिन्छ।
अनि त्रुक त्रुक चाहिँ अनि कति बेला खानुहुन्छ कि खानुहुन्न?
अब खाने बेला भयो, अनि बेलुका अब आमै अहिले आउँदै लिएर आउँदै परै राखेको थिएँ यहाँ
ए यहाँ भए त सकिहाल्छ बुढा, अनि के यहाँ भए त सकिहाल्छ नि।
त्यही भएर एउटा ल्याइदिने अनि एउटा अहिले खायो, अनि एउटा बेलुका।
सोम्फे
सुत्ने बेलामा नभएर हुँदैन, निन्द्रै लाग्दैन त, त्यस्तो बानी खराब। स्याट्ट खाएपछि अनि भुर्लुक्क।
के सोफी
सोफी त अझै पाइँदैन त, त्यही एउटा के हो करिश्मा कि के भन्ने हुन्छ नि काटो।
के चाहिँ हो? अनि त्यस्तो निट प्लान्ट हान्ने अहिलेसम्म केही हुँदैन हो। आन्द्रा भुँडी चाहिँ पाएकै हो यार।
हामीले एउटै कुरो क्या, अर्थ केही छिटो अरू रोग पनि भएदेखि यसले पनि अक्सर गरिजान्थ्यो। मलाई लगभग दबाई नै यही छ।
दबाई नै भएपछि त अहिले सकेन कुरो। ए तर खाना चाहिँ हो, तर यस्तो उल्कै तरिकाले चाहिँ अलिक कहिलेकाहीँ त बाटो बाटोमा सुत्दा पो टेन्सन हुन्छ त। अनि मुर्दाहरूले फुक्न लिएर जान्छन्,
त विपत्तामा पुग्दै खुवाइदिन्छन् र अनि
अनि यहाँ घरसम्म ल्याइदियो भने त ठिकै हो।
त्यही त।
तर तपाईँलाई त्यो खाएर उल्टी सुल्टी चाहिँ हुँदैन है, जति खायो भने?
जति खाए पनि खाएपछि अनि बरु भुर्लुको लडेपछि कति बेर छोड्छ अनि उठ्छ।
अनि त्यो खाइसकेपछि त्यो छोडिसकेपछि धङधङ्गी जस्तो हुँदैन?
हुन्छ नि, तुरुन्तै अलिकति तुरुङ्ग खानुपर्छ, नभए त
हुन्छ है? अनि धङधङ्गी दिनुभयो धङधङ्गी
धङधङ लागे लागे गर्छ
रक्सी त धेरै खानु हुँदैन। अब अस्ति नै के भयो, ग्यास्ट्रिक भयो कि
ग्यास्ट्रिक।
के, खाली पेटमा खालि दारू हानेर
फेरि क्या चडक्क भुँडी दुख्ने, अनि त्यही स्वाट्ट खाइदिएपछि चट्ट छोड्ने, अनि त्यही गर्दा गर्दा त्यो झनै अल्सर भइसकिहाल्यो।
अल्सरै भयो त। कति महिना दबाई खानुभयो?
दबाई त के 3 महिनै कसो खाएँ, 6 महिना। फेरि यो दबाई खाइसकेर आउनु भनेको थियो, के आउनु, मलाई निको भयो।
अझ भुँडी दुख्दैन?
काले
ए काले काले
भुँडी पनि दुख्दैन, केही पनि, खाना पनि वापस हुन्छ।
यो बस हौ, यो काले पनि। ओए काले, अरे सन्किन्छ फेरि, नसन्किन हौ काले। कान्छा काहरू हिजो जानुभयो? नाइट त बनेछ त।
बन्यो।
के कान्छा काको पनि तनावै होला। फाइ फुर्ती सुर्ती केही छैन पहिले।
तनावै छ नि त्यसलाई अब।
यता किचिच नभए त तनाव हुँदैन थियो, यता अलि बढी किचिच भएर तनाव भयो।
यता पनि अब छोराछोरी पढाउनु पऱ्यो, यता त्यता गर्नु पऱ्यो, उता पनि त अब अर्को बुढी बनाउनु पर्ने हो। त्यो दुईवटा श्रीमती ठिक हुँदैन, एकै ठाउँ हो भने त काटाकाट पनि भइहाल्छ।
नहुने नहुने रहेछ। अनि नहुने त हो होइन, तर काठमाडौँमा मान्छेहरूले 3टा 4वटासम्म अलिक पैसा हुनेहरूले स्वास्नी बनाएर राख्दा छन्, घर बनाइदियो छुट्टा छुट्टै छुट्टा छुट्टै।
छुट्टा छुट्टै त्यसरी राख्छन् उनीहरूले।
अब कि पैसा टन्नाउनु पऱ्यो। अब यो मलाई 20, 25, 35 हजारको तलबले त गएका
के हुन्छ त्यो छोराछोरी पढाउनुलाई पुगेको छैन त्यसलाई।
कहाँ पुग्छ हौ। अब एउटा त बिहे गरेर, अब अझै दुईटी छन् होइन बिहे गर्न, दुईटी बिहे गर्नु।
त
छोरोले त जसो तसो गर्ला, अर्को माइली बिरामी भए भए गर्थे।
गर्ला। माइली अहिले ठिक भई काममा लागेको छ अरे, के काउन्टरमा बस्ने।
काठमाडौँमा त अलिकति सानो काम नगरिकन त पत्तै हुँदैन, लाग्दैन।
के पत्ता राम्रो छ अरे, 20-22 हजार महिना दिइहाल्छ अरे होइन?
ए त्यति भएपछि त काठमाडौँमा त अब 10,000 खर्च भयो भने 10,000 बच्छ हौ।
होइन त बच्छ। फेरि अरू जस्तो त्यस्तो फोकटिया फुर्मास गर्दिनँ हाम्रो माइली,
ऊ खालि के अरे काठमाडौँमा हिँडेको डुलेको मुतेको समेत पैसा लाग्छ।
लाग्छ।
म त झ्याउ लाग्छ हौ काठमाडौँ।
मलाई झन् बस्नै मन नलाग्ने सन्जु, तेरिका हो।
मान्छे म त केही काम लिएर गयो नि कति बेला भागौँ जस्तो हुन्छ काम छैन,
म त त्यो अस्ति नै माइलीले बोलाएर गइयो, त्यो 5-6 दिन बिताउनु मलाई राम राम राम।
कोठाको कोठा।
अर्का मुलाको घर।
ल गाइस, यसो हजुरहरूसित छोटो मिठो गफ गरेको आजको यो बिहानी भ्लगमा। जहाँबाट हेर्दै हुनुहुन्छ, जसरी हेर्दै हुनुहुन्छ, मेरो यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि अर्को यस्तै यस्तै भलाकुसारीका गफका साथमा अर्को भ्लगमा भेट्ने नै छु। त्यति नै समयको लागि हामी बिदा हुन्छौँ। नमस्ते, love you all, bye bye.